उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य, गाउँ बस्ती छर्लङ्गै।
नमस्कार। उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रम सुनौलो भविष्य गरिब र पिछडिएका जाति र वर्गका नागरिकका लागि सरकारले स्थानीय निकायमा पठाएको बजेट पारदर्शी रूपमा खर्च भइरहेको छ कि छैन भन्ने विषयमा केन्द्रित छ। यस कार्यक्रममा हामी तपाईकै गाउँठाउँमा आएर छलफल गर्छौं र यसै सन्दर्भमा आज हामी तपाईलाई जोड्दैछौँ गएको सोमबार रसुवा जिल्लाको धैबुङ गाउँ विकास समितिमा गरिएको छलफलतिर। गएको सोमबारको छलफलमा हामीले हेर्यौं धैबुङ गाविसका लागि गाविस सचिवले सान्जेल विद्युतका लागि 3 लाख रुपैयाँ खर्च छुट्याएको योजना सुनाए। यसै गरी लक्षित वर्गका लागि आएको रकम बल्ल छुट्याउँदै गरेको र सम्झौताका लागि आह्वान गरिएको विषय पनि सचिवले उठाए। तर गाउँ परिषदको बैठक कहिले हुन्छ भनेर स्थानीयले चासो देखाए पनि हालसम्म सोबारे केही खबर नगरेको भनाई स्थानीयको थियो। गाउँ परिषदको बैठकका लागि गाविस सचिव र राजनीतिक दलका व्यक्ति बसेर बजेट विनियोजन गर्ने गरेको र लक्षित वर्गका लागि कति रकम छुट्याइएको छ थाहा नभएको कुरा पनि स्थानीयले उठाए। यसबाहेक धैबुङ गाउँ विकास समितिको गत वर्षकै हिसाब किताब नमिलेको र अडिट समेत नभएको खुलासा भयो। यसैगरी बजेट फ्रिज नहोस् भनेर दलितका लागि भन्दै बाजा किनेको तर त्यसमा पनि दलित सहभागिता नरहेको र बाजा पनि बिग्रिएको ल्याएको कारण हालसम्म पनि सो बाजा प्रयोगमा नआएको विषय मज्जैसँग उठ्यो। अहिलेसम्मको छलफलमा धैबुङ गाउँ विकास समितिका लागि आएको बजेट पारदर्शी नभएको भेटियो, तर छलफल अझै बाँकी छ। आजको छलफलमा के कस्ता विषय उठ्छन् त र उठेका विषयहरूको समाधानमा सरोकारवालाहरूको जवाफ के रहन्छ त जान्नका लागि आउनुस् हामी पनि धैबुङ गाउँ विकास समितितिरै लागौँ, जहाँ उज्यालो सहकर्मी सुनिल न्यौपाने र सहभागी साथीहरू छलफल गर्दै हुनुहुन्छ।
अहिले तपाईँ उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा आज हामी रसुवा जिल्लाको धैबुङ गाउँ विकास समितिको कालिका स्थान भन्ने ठाउँमा छलफल गरिरहेका छौँ। यो दुईवटा यो सहनाई ल्याएर यहाँ छेउमा राखिदिनु भएको छ, हाम्रै छेउमा, जुन बज्दैनन् भन्दै हुनुहुन्छ। यसका बारेमा तपाईँको केही थप्नुपर्ने कुराहरू छन् सचिवज्यू?
अब यसको बारेमा चाहिँ कुनै पनि गाउँ विकासका सामानहरू खरिद गर्दा एउटा नर्म्स हुन्छ, सार्वजनिक खरिद ऐन अनुसार खरिद गर्नुपर्छ। पहिलाको सचिवज्यू टिकमबहादुर साइड आफै गएर किन्नुभएछ। यो चाहिँ एउटा किन्न जान चाहिँ हुँदैन थियो, गइहाल्न भयो। दलीय संयन्त्रले निर्णय गरे अनुसारकै दलको प्रतिनिधिलाई पनि लगेर सच्याएर ल्याउन सकिन्छ भने लिएर आएर उहाँहरूको आय आर्जनको सिप पनि हो, आय आर्जन पनि हुन्छ, यसलाई चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ।
अहिलेसम्म हाम्रो गाविसबाट वार्षिक बजेट विनियोजन हुन्छ हुन चाहिँ, तर मैले यसो सुनेसम्म र थाहा भएसम्म होइन, बजेट चाहिँ कस्तो खालमा चाहिँ विनियोजन हुँदो रहेछ भने आफ्नो पार्टीको कार्यकर्ताहरूको लागि कुन ठाउँमा दिन आवश्यक छ, न त यो प्रतिनिधिहरूले खासै शिक्षा क्षेत्रमा हेरेको छ, न त यो प्रतिनिधिहरूले समग्र युवा क्षेत्रमा हेरेको छ। यो दुइटै क्षेत्रलाई नहेरिकन उनीहरूले आफू खुसी कुन ठाउँमा चाहिँ कति कति काम गर्दाखेरि चाहिँ आफ्नो कार्यकर्ता बढी हुन्छ र आफ्नो कार्यकर्ताको माग पुरा गर्न सकिन्छ भनेर त्यस्तो खालले मात्रै हेरिएको जस्तो लाग्छ। मलाई चाहिँ यसबारेमा प्रश्न बनाइदिनु हुन्छ कि भन्ने यहाँ समक्ष यो विनम्र अनुरोध।
त्यो सन्दर्भमा भएको के हो, तपाईँले त्यसलाई थप प्रश्न पारिदिनुहोस् न।
साथीहरूले कसैले भन्नुहुन्छ चार दल मिलेर खायो, तपाईँहरू भन्नुहोस् कि यो गाउँ विकास समितिमा 2054मा उपाध्यक्ष जितेर 56देखि कार्यभार अध्यक्ष चलाएर अहिलेसम्म पार्टीको प्रतिनिधिको हैसियतले म तपाईँहरूको माझमा सधैँभरि गाउँ विकास समितिमा रहेको छु। जनसमुदायमा जान पर्ने, लक्षित वर्गमा जान पर्ने, महिलामा जान पर्ने, जनजातिमा जान पर्ने, दलितमा जान पर्ने सवालमा केही कठिनाइका कारण, अलि कठिनाइका कारण हामीले जान सकेका छैनौँ, हामीले स्वीकार्नुपर्छ।
त्यो कठिनाइ चाहिँ के हो त? हिजो आज पनि के कठिनाइ भइरहेको छ?
यी कठिनाइहरू यथार्थमा भन्नुपर्दा खेलकुद पनि विभिन्न राजनीतिक दलमा सङ्गठन भएका भातृ सङ्गठन हो नि, जनजाति पनि विभिन्न दलमा आबद्ध भएका जनजाति सङ्गठन हो नि, महिला पनि विभिन्न दलमा जनजाति के अरे सङ्गठन भएका महिलाका भातृ सङ्गठनहरू पार्टीका भातृ सङ्गठनहरू हो नि। एउटै साझा कार्यक्रम लिएर कोही पनि आउँदैन। उसलाई दिएपछि हामीलाई दिनुपर्छ भनेर आउँछन्, अंश बन्न गर्ने कि नगर्ने यहाँ तपाईँहरूले बोल्नुहोस्।
यो कुराको कठिनाई परेका कारण विकास निर्माणमा खर्च गरिएको हो।
महिला दिदीबहिनीका कुरा सुनौँ, त्यसभन्दा पछाडि तपाईँका कुरा सुनौला।
एउटा म चाहिँ गाविस सचिवज्यूलाई चाहिँ पूर्व सचिवज्यूलाई राख्न चाहन्छु। अहिलेसम्म हामी अनभिज्ञ थियौँ र अलिकति महिलाहरू पछि परेको कारणहरूले नै राजनीतिक दलहरूले महिलाहरूमाथि अन्याय चाहिँ गरिरहनु भएको छ। किनभने अहिले उहाँले 1,14,000 बालबालिकालाई वितरण गरियो भन्नुभयो। त्यो कुन कुन शीर्षकमा कुन कुन शीर्षकबाट कहाँ कहाँ वितरण गरियो धैबुङ गाविसका पदाधिकारीहरूलाई पनि थाहा होला, त्यो उहाँले प्रश्न पार्नुपर्छ।
सचिवज्यूतिर फर्किन चाहन्छु।
कालिका स्थान महिला बचत ऋण सहकारी संस्थालाई 10,000, शुभारम्भलाई 10,000, कालिका बचत तथा ऋण सहकारीलाई 10,000, महिला अधिकार मञ्चलाई 40,000, महिलाले कुवा बनाएको 15,000, गाउँघर क्लिनिक 69,600 रुपियाँ यसरी विनियोजन गरिएको थियो र महिलाहरूलाई चाहिँ नि पक्कै पनि प्रत्यक्ष लाभ होला जस्तो लाग्छ।
धन्यवाद तपाईँलाई। तपाईँले हात उठाउनु भएको थियो, तपाईँका कुरा सुनौँ। अब
म भूमि अधिकारको सवालमा एउटा कुनै गाउँमा छलफल गर्न जाँदा नेकपा माओवादीको एकजना जिल्ला स्तरीयकै कार्यकर्ताले मलाई फोन गरेर तँ भूमि अधिकारको झोला बोकेर भूमि अधिकारको कुरा गर्दै हिँडिस् भने तेरो खुट्टा भाँच्छु भनेर भन्नुभयो।
उहाँलाई खुट्टा भाँच्छु भन्नुभएको छ, उहाँले तपाईँलाई नाम दिनुभयो भने तपाईँ के गर्नुहुन्छ?
मैले पार्टीमा छलफल गरेर उहाँलाई कमजोरीको आत्मालोचना गर्ने सम्मको वातावरण सिर्जना गर्छु।
धन्यवाद। उहाँले भन्नुभयो दावा तामाङ भन्ने नेकपा एकीकृत नेकपा माओवादीको नेताले त्यसो भन्नुभएको छ।
ल उहाँले कुन बुझेँ, उहाँले कुन अर्थमा कुन सेन्समा के कारणले उहाँसँग के अन्तर्विरोध रहेर भन्नुभएको रहेछ, म उहाँसँग छलफल गर्छु होइन, पार्टीसँग पनि छलफल गर्छु र त्यसको लागि सुषमा बहिनी र हाम्रो पार्टीकै लिडर भएको हुनाले पार्टी र सुषमा बहिनी बिचमा छलफल गराएर यसलाई सकभर अब मनमुटाव झैझगडातिर भन्दा पनि यो उहाँले चलाउनु भएको अभियानमा राम्रो ढङ्गले अब यसलाई अझ त्यो गहिराइसम्म जो वास्तविक भूमिबाट पीडित भएकाहरूसम्म पुग्नको लागि म पनि सहयोग गर्ने प्रतिबद्धता माओवादी पार्टीको तर्फबाट राख्न चाहन्छु।
यहाँ भएका गाविस कार्यालयभित्र पसेर हेर्दाखेरि नै थाहा हुन्छ नमुना गाविस भनेको सबै कुरा सम्पन्न भएको र यसले अरूलाई पनि नमुनाको रूपमा प्रस्तुत गर्नुपर्ने गाविसको रूपमा चिनिन्छ नमुना भन्नासाथ। र नमुनाको रूपमा गाविसभित्र कार्यालयभित्र पस्दाखेरि कार्यालयको अवस्था कस्तो छ त्यो यहाँहरू सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्ग कार्यक्रममा आउनुभएका मित्रहरूलाई त्यो गाउँ विकास समितिको कार्यालय पनि एकचोटि हेर्न अनुरोध गर्दछु। धैबुङको कार्यालय अवस्थालाई हेर्ने हो भने कार्यालय होइन त्यो, त्यो कार्यालय होइन, त्यहाँ चाहिँ बाँडेर खाने एउटा चाहिँ टेबल बनेको छ।
सचिवज्यू, तपाईँसँग जोडिएर प्रश्नहरू उठे,
नमुना गाउँ विकास समिति भनेर भन्नुभयो, हाम्रो नमुना गाउँ विकास समिति सायद न पर्दा छ न कार्पेट छ न के छ। हामीले गत वर्ष पनि छुटाउन सकिएन गाउँ परिषदबाट र यस वर्षबाट पनि हामीले केही पनि छुटाउन सकेका छैनौँ। त्यस कारणले हामीले न कार्पेट राख्न सकेछौँ न पर्दा राख्न सकेछौँ। अझ पनि
त्यो कुरो चाहिँ कहिले सुध्रिने होला? त्यसो भएदेखि आन्तरिक स्रोत पनि होला गाउँ विकास समितिको, त्यस्ता काम त गर्न सकिएला नि।
यस वर्ष नभए पनि 21औँ गाउँ परिषद होइन 22औँ गाउँ परिषदबाट पक्कै पनि हुन्छ। किनभने म 21औँ गाउँ परिषदसम्मको चाहिँ गाउँ परिषद मैले सम्पन्न गरेको हुँ। त्यो सम्पन्न गर्ने बेलामा हाम्रो पुँजीगतको पैसा चलाउन नपाउने, चालुको पैसा तलब खुवाउँदै ठिक्क हुने, आन्तरिक स्रोत केही पनि नहुने। त्यस कारणले हामीले चाहिँ गाउँ विकास समितिको चाहिँ व्यवस्थापन गर्न सकिएको थिएन।
गत आर्थिक वर्षको मिति 68/11/25 को चेक नम्बर 41349452 नम्बर चेकबाट पुँजीगत शीर्षकमा रु 58,150 कम्प्युटर खरिद गर्न भनी सो नम्बरको चेक काटिएको देखिन्छ र पैसा झिकिएको छ। हाल गाविसमा कम्प्युटर देखिन्न छैन र कम्प्युटर खरिद सामान्यतया सामान्य कम्प्युटर मात्रै खरिद गर्न त्यतिको पैसा पनि लाग्दैन जस्तो लाग्छ।
सर्वदलीय प्रतिनिधिहरू यहीँ हुनुहुन्छ। हामीले कम्प्युटर खरिद गरौँ यस्तो गरौँ भन्दाखेरि उहाँहरूले हुन्न, तपाईँले खरिद गरेको हामी कम्प्युटर लिन चाहँदैनौँ, हामी कम्प्युटर लिँदैनौँ उहाँहरूले भन्नुभएको यहीँ हुनुहुन्छ। मैले चाहिँ नि एउटा एक्जिबिसन भृकुटी मण्डपमा भएको थियो, त्यतिखेर आफ्नै पैसाले किनेर ल्याएको थिएँ। उहाँहरूले यो दर्ता गर्न पाउनुहुन्न भनेर यहीँ हुनुहुन्छ सर्वदलीयज्यूहरू। त्यस कारणले हामी चाहिँ
अनि त्यति बेला आफ्नै आफ्नै रकमले चाहिँ किन किनेर लिएर आउनुभएको? गाविसको कर्मचारी, गाविसको लागि ल्याएको सम्पत्ति।
मैले दुईवटा गाउँ विकास समितिको नाममा भनेर ल्याएको थिएँ, एउटा भोरले गाउँ विकास समिति र एउटा यहाँ। तर उहाँहरूले चाहिँ यो लिन हुँदैन, यो दर्ता गरिदिँदैन भनेर उहाँ दलहरूको
सचिवज्यू, त्यस्तो गर्न मिल्छ? जस्तो गाउँ विकास समितिको लागि ल्याउने सम्पत्ति तपाईँको व्यक्तिगत पैसा हालेर लिएर आएर अनि पछि चाहिँ म दर्ता गर्छु भन्न पाइन्छ त त्यसो भए?
होइन। मैले चाहिँ नि माघको 20 गते एक्जिबिसन भएको थियो, 20 गते मैले ल्याएँ, पैसा त निकासा भएको छैन, तर पैसा चाहिँ असार के अरे जेठको अन्तिमतिर भएको थियो।
त्यो लिएर यहाँ दर्ता गरौँ, के अरे दाखिला गरौँ, हुँदैन, यो लिन हुँदैन भनेर उहाँहरूले भन्नुभयो। त्यस कारण यहाँ दाखिला पनि गरिएन, उहाँहरूको चाहिँ खर्च पनि गरिएन। तर त्यो पैसा मेरो आफ्नो आफ्नो निजी पैसा हो।
यो कम्प्युटर यहाँ यति नम्बर चेकबाट काटिएको खरिद गरेको कम्प्युटर उहाँले निजी भनिसक्नुभयो अघि नै, निजी हो यो। त्यो चेक नम्बर पुँजीगतको 41 34 94 52 नम्बरको चेक यदि जिल्ला विकास समितिले गाविसलाई दिएको चेक निजी हो भने टिकमबहादुर शाहीको मात्रै हो, त्यो होइन भन्ने लाग्छ।
तपाईँले जुन अघि व्यक्तिगत रकमबाट मैले किने हो, मेरो व्यक्तिगत सम्पत्ति भन्नुभएको थियो, उहाँले चेक नम्बर सहित भन्नुभयो।
ल ठिक छ। उहाँले के भन्नुभयो थियो भने तपाईँले किनेको कम्प्युटर हामीले गाविसमा इन्ट्री गर्न दिँदैनौँ र तपाईँले ल्याएको तपाईँले नै जान्नुहोस्, योभन्दा पनि सस्तो कम्प्युटर पाइन्छ।
एकछिन
एक मिनट, एक मिनट। अनि त्यो भन्नुभयो।
सुनौ एकछिन,
त्यसपछि मैले चाहिँ नि के थियो भने हामीले चाहिँ नि नियमअनुसार कन्टिन्जेन्सीबाट चाहिँ नि हामीले चाहिँ नि योजनाका विवरणहरू खरिद गर्नुपर्ने हुन्छ। त्यो योजनाका बिलहरू पेस गरेर चाहिँ नि हाम्रो कार्य सञ्चालन गरिएको थियो। र यो भिलेज प्रोफाइल 11वटा सूची अन्तर्गत एक यो भिलेज प्रोफाइल चाहिँ नि
अझ यसलाई प्रश्न पारिदिनुहोस् न। तपाईँले अघि हामीलाई भन्नुभयो मेरो व्यक्तिगत सम्पत्ति हो त्यो, मैले व्यक्तिगत पैसा हालेर किनेको हुँ।
हो।
उहाँले चेक नम्बर सहित 41 34 94 52 नम्बरको चेक काटिएको छ भनेर भन्नुभयो। यो भएको के हो?
यो खासै के हो भने कन्टिन्जेन्सी जुन हामी पुँजीगत रूपमा चाहिँ नि खर्च चलाउँछौँ त्यसको कन्टिन्जेन्सीबाट चाहिँ नि मैले चाहिँ नि आफ्नो योजनाहरू सञ्चालन गर्नको लागि लिएको हो, खासै कम्प्युटर खरिद गर्नको लागि पैसा लिएको होइन।
यो जुन अहिले जुन नम्बरको चेक काटिएको छ भनिएको छ त्यो अर्कै शीर्षकको हो।
हो, अर्कै शीर्षक हो यो कन्टिन्जेन्सी भनेको।
ठिक छ, जिल्ला विकास समितिबाट त्यो कुरा पुष्टि गरौँला। जिल्ला विकास समितिका प्रतिनिधिसँग जान चाहन्छु।
यो कम्प्युटर खरिदमा जिल्ला विकास समितिको के हुन्छ भन्दाखेरि जिल्ला विकास समितिले प्रत्येक सामान कहाँ खरिद गर्यो के गर्यो भनेर प्रत्येक सामानमै गएर हेर्न सक्दैन, त्यो सम्भव पनि हुँदैन। जिल्ला विकास समितिले हेर्दाखेरि के हेर्छ भन्दाखेरि जुन चेकमा जसले सही गर्नुहुन्छ उहाँले चाहिँ अब कम्प्युटरको बिल आयो भने त्यही बिल हेर्नुहुन्छ, सामान त जिल्ला विकास समितिमा लाने कुरो हुँदैन। त्यो कारणले त्यही बिल हेरेर त्यसको आधारमा चाहिँ चेकमा साइन गरेर भुक्तानी दिनुपर्ने हुन्छ। अब यो भन्न चाहन्छु।
अर्को एउटा कुरा, जस्तो आन्तरिक लेखा परीक्षण गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँका नामबाट गाउँ विकास समितिहरूमा चिठी आउँदो रहेछ, कम्प्युटर खरिद गर्नुपर्ने भएकाले यहाँ रकम नभएकाले तपाईँहरूले 5000 दिनुहोला भनेर।
हजुर,
त्यस्तो काम जिल्ला विकास समितिले गर्छ?
त्यस्तो काम त जिल्ला विकास समितिले गर्न नपर्ने हो के आन्तरिक लेखा परीक्षकले नै त्यस्तो भन्नुभएको छ र?
हामीसँग चिठी नै छ, यो गाउँ विकास समितिहरूलाई पठाएको चिठी हामीले प्राप्त गरेका छौँ। उहाँले रकमै तोकेर विभिन्न गाउँ विकास समितिहरूलाई 5000को दरले मागेको आएको छ। त्यस सन्दर्भमा अब जिल्ला विकास समितिले के गर्छ?
ए जिल्ला विकास समिति त्यसमा चाहिँ आधिकारिक पत्र कि जिल्ला विकास समितिकै आधिकारिक पत्र आएको भए हो, नत्र भने त्यसलाई चाहिँ व्यक्तिगत पत्रको रूपमा चाहिँ मैले भन्छु के त आन्तरिक लेखा परीक्षक गणेश प्रसाद रेग्मी भनेर मात्रै आएको होला सायद त्यो पत्र।
यो पत्र आएको छ, यहाँ कुनै कार्यालयको त्यो लेटर प्याड प्रयोग गरिएको छैन, यसरी सही गरिएको छ, गणेश प्रसाद रेग्मी आज्ञाकारी यो भनेर 5000 रुपियाँ मागेर यसरी पत्र पठाइएको छ र थुप्रै एउटा गाउँ विकास समितिलाई यस्ता पत्रहरू पठाइएका रहेछन्। हामीले हेर्दा जस्तो धुन्चे, गोलजुङ, धैबुङ लगायत थुप्रै एउटा गाउँ विकास समितिलाई यसरी चिठी काटिएको छ। यस्तो चिठी काट्ने त्यसो भएदेखि आन्तरिक लेखा परीक्षकलाई के गर्छ जिल्ला विकास समितिले?
ए यसको लागि चाहिँ के छ भने यो एकदम आपत्तिको विषय रह्यो। त्यसकारण चाहिँ म यो कुरा चाहिँ स्थानीय विकास अधिकारी सामु म यहाँबाट धुन्चे गइसकेपछि तुरुन्तै उहाँ सामु यो कुरा राख्छु र त्यसभन्दा अगाडि कार्यालयले के कारवाही गर्छ त्यसभन्दा अगाडिको कुरा हो।
धन्यवाद तपाईँलाई। कसैले आफ्ना कुराहरू राख्न चाहनुहुन्छ भने?
यहाँ चाहिँ राजनीतिक पार्टीहरूले लगेका पैसाहरू आजसम्म कुनै पनि काम भएका छैनन्। एउटा उदाहरणको लागि यहाँ तल वडा नम्बर 2 यो खानेपानीकै कुरा गरौँ, 2 वर्षको पैसा लानुभयो, उहाँ पैसा पुगेन भनेर अहिलेसम्म कामै गर्नुभएको छैन।
कुन पार्टीले लगेको थियो रकम चाहिँ?
यो पार्टी नेकपा ए माओवादीका प्रतिनिधिहरूले लानुभएको छ।
तपाईँको कुरा चाहिँ के छ त्यसमा?
अब मलाई चाहिँ के लाग्छ भने एकीकृत माओवादी अब यहाँ परिषदमा आउने तपाईँको सर्वदलीय परिषदका प्रतिनिधिले लिएर गएको होइन, त्यो भित्रका उहाँको कमिटीभित्रको कोही अब प्रतिनिधिले कोही मान्छेले लिएर गएको हो
तपाईँ पनि थाहा त पाउनुहुन्छ होला नि को बस्नु भएको छ, कुन पार्टीको हुनुहुन्छ।
होइन। त्यो पैसामा मैले चाहिँ सुनेअनुसार त्यतिखेर म यहाँ थिइनँ, मैले सुनेअनुसार चाहिँ रेवती प्रसाद अगस्तीले लिएर जानुभएको छ भन्ने कुरो आएको थियो। अहिलेसम्म काम भएन भन्ने कुरो छ। अब त्यो चाहिँ के हो होइन?
उहाँ चाहिँ अहिले हाल पनि एकीकृत नेकपा माओवादीमै हुनुहुन्छ।
कृतमै हुनुहुन्छ। हजुर हजुर।
हुन्छ, धन्यवाद। तपाईँले नै जवाब दिनुपर्ने भयो।
धैबुङ गाविसको गत भुक्तानीको भौचर पल्टाउँदाखेरि जो टिकमबहादुर शाही या रामेश्वर कुइकेलसँग या गोविन्द आचार्य गाविसको सहायकसँग बुझ्दा हुन्छ, राजेन्द्र प्रसाद अगस्तीको नाममा मलाई लाग्छ 10,000 जस्तो लाग्छ पेस्की गाविसबाट गएको छ।
अब म नेकपा एमालेका नेताज्यूका कुरा सुन्न चाहन्छु।
पातले धारामा 25,000 रुपियाँ विनियोजन गरिएको थियो, 25,000मा 10,000 उहाँले पेस्की लानुभएछ, त्यो सहकारीमा छ भन्ने जानकारी आएको छ र अन्य पैसा गाउँ विकास समितिको खातामा छ।
त्यो 10,000 पनि काम हुँदैन भने त फिर्ता गराउनु पर्यो होला नि त।
होइन, त्यो काम गराउनेमा छौँ र हामी राजनीतिक दलका संयन्त्र, हामी सम्पूर्ण पार्टीहरूले फेरि काम गर्ने निर्णय गरेर चाहिँ अर्को 20,000 रुपियाँ दाम थपेर 45,000मा काम गराउने, तत्काल काम गराउने उसमा छौँ।
त्यो कहिलेसम्ममा हुन्छ? जस्तो तपाईँ त उपाध्यक्ष हुनुभएछ, कार्यवाहक अध्यक्ष भएर चलाउनु भएछ, अब एमालेको अब अहिले पनि प्रतिनिधि हुनुहुन्छ, रकम गएर त्यतातिर त्यसरी बसेको छ, त्यो काम चाहिँ अब कहिलेसम्ममा हुन्छ? त्यसो भए त्यो छिट्टै भनेको चाहिँ कहिले?
छिट्टै हुन्छ। अब छिट्टै भनेको यही हो। तपाईँ अस्ति जेठको 28-29 गते जिल्ला विकास समितिले निकासा गर्छ, अनि यो सर्वदलीय समितिको मात्रै कमजोरी हो र? अर्को कुरा 18 गाउँ विकास समिति छ, 3टा सचिवलाई चाहिँ काम दिन्छ। आयो
तपाईँको गाउँ विकास समितिमा त तपाईँकै भन्दा पछाडि बस्नुभएको गाविस सचिव लामो समय बस्नु भएको रहेछ नि।
लामो बढ्नुभयो उहाँ, कहिलेकाहीँ टुप्लुक्क एउटा मिटिङमा मात्रै 8वटा गाउँ विकास समिति सम्हाल्नुहुन्थ्यो उहाँले। भोरले यहाँ आयो भने उहाँलाई फोन गरेपछि उहाँसँग 5वटै 6वटा मोबाइल सिम कार्ड छ, अनि कुनमा गर्ने कुनमा गर्ने, उहाँसँग भेटै हुँदैन, उही धैबुङको नाम मात्रै हो।
धन्यवाद तपाईँलाई। तपाईँले हात उठाउनु भएको थियो, तपाईँका कुरा सुनौँ। अब
एकजना राजनीतिक दलका नेताहरूले मेरो नाम लिनुभएको थियो, यहाँ बजेट लिएर गएर उहाँले चाहिँ पेस्की फचोट गर्नुभएको छैन अथवा उहाँले बदमासी गर्नुभएको छ भनेर प्रश्न उठेको थियो। त्यस कारणले मैले त्यसको उत्तर दिनु छ।
त्यो उत्तर दिइहालौँ।
बस्तीको चाहिँ केन्द्रमा पर्ने धारो त्यहाँ चाहिँ धेरै चिप्लो हुने, मान्छेहरू पछारिने, पटक पटक दुर्घटना हुने। त्यस कारणले मैले त्यतिखेर के प्रस्ताव राखेको थिएँ गाविसमा भने त्यहाँ धेरै मान्छेहरू दुर्घटना भए, बाटो हिँड्ने बटुवाहरू लडे, त्यो साझा सम्पत्ति हो, त्यसलाई चाहिँ व्यवस्थित गरौँ, कमसेकम मान्छे नुहाउन जाँदा नपछारियोस् भनेर मैले प्रस्ताव राखेको थिएँ र त्यहाँ अलिकति बजेट छुट्याइएको थियो। त्यो बजेट लिएर गएर चाहिँ पेस्की 10,000 राजेन्द्र प्रसाद अगस्ती संरक्षण समितिको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले 10,000 पेस्की लिएर जानुभएको रहेछ। त्यो रकम चाहिँ त्यही गाविस त्यही टोलभित्र रहेको शिवशक्ति बचत तथा ऋण सहकारी संस्थामा त्यो समितिको नाममा खाता खोलेर राखिएको छ। त्यो पैसा त्यहाँ गाविसले पैसा थपिदिन चाहन्छ त त्यो संरक्षण गर्नुपर्छ भन्ने लाग्छ भने त्यो पैसा त्यहाँ खर्च गरिन्छ, अन्यथा गाविसले त्यहाँ बजेट फिर्ता गर्दैन भने, थप्दैन भने त्यो पैसा गाविसलाई फिर्ता गरिन्छ, गर्नुपर्छ।
अब म सचिवज्यूतिर फर्किन चाहन्छु। अब रकम थपियो भनेदेखि राम्रो काम गर्न सकिन्छ, होइन भने फिर्ता गर्नुपर्ने हो भने फिर्ता पनि गर्छौँ भनेर भन्ने स्थितिमा हुनुहुन्छ उहाँहरू। अब के हुन्छ त्यसबारेमा यहाँहरूको?
स्थानीय आवश्यकता हो भनेदेखि र सम्पूर्ण जनताले यो गाउँ विकास समितिको उपभोग गर्ने पाउनुपर्ने अधिकार अन्तर्गत पाउनुपर्ने बजेट हो, सबैको आवश्यकता हो। पातले झारोको संरक्षण हामीले गर्नुपर्छ भन्ने महसुस हुन्छ हामीमा भने उहाँहरूलाई हामीले पैसा विनियोजन गरेर कार्य गराउन लाउनु सबभन्दा राम्रो हुन्छ।
अब अर्को कुरा, धेरैजनाले प्रश्न उठाइहाल्नुभयो, यहाँ परिषद बैठक चाहिँ चार दलका नेताहरू चारजना र एकजना गाविस सचिव गरेर पाँचजना बसेर निर्णय हुन्छ भनेर धेरैले धेरै पटक प्रश्नहरू उठाउनुभयो। गाविस सचिव र दलका नेताहरू मिल्छन्, बाँकी तेल र चाहिँ पिना छुटियो जस्तो पिना भयौँ हामी चाहिँ, बाँकी यी गाविस सचिव र दलका नेताहरू चाहिँ तेल भयो भन्ने जस्ता कुरा पनि आइहाले। अबको परिषद बैठक चाहिँ कसरी सम्पन्न गर्नु छ, त्यहाँ उहाँहरूको सहभागिता कसरी हुन्छ?
अबको गाउँ परिषद बैठक चाहिँ 2070 साल मङ्सिरमा वडा भेला हाम्रो सामाजिक परिचालिका मार्फत गठन भएको वडा भेलाबाट वडा समूह, नागरिक वडा समूहहरू छन्, नागरिक सचेतना केन्द्र छ। वडा वडामै गएर वडाको आवश्यकता र चाहिँ पहिचान गरेर त्यहाँबाट कस्ता कुरा उठ्छन्, त्यहाँको आवश्यकता के हो सबै बुझेर हामी दलीय प्रतिनिधि, गाउँ विकास समिति सचिव, गाउँ विकास समितिमा कार्यरत कर्मचारी गएर उहाँहरूलाई वडामै डाकेर लिएर आएर कारवाही गर्छौँ र त्यहाँबाट सम्पूर्ण आवश्यकताहरूको पहिचान गरेर लिएर आएर उहाँहरूको प्रतिनिधिमूलक सबैजनालाई सहभागी गराउन त अहिले भनेअनुसार सकिँदैन। प्रतिनिधिमूलक संस्था हो गाउँ विकास समिति भनेको, प्रतिनिधि राखेर हामी कार्य गर्छौँ।
अर्को एउटा
2070 साल पुसमा हुने 22औँ गाउँ परिषदमा चाहिँ प्रतिनिधिमूलक संस्थामा प्रतिनिधि राखेर कार्य गर्ने चाहिँ एकदम प्रतिबद्धता व्यक्त गर्छौँ।
सचिवज्यू, लक्षित वर्गको बजेट जथाभावी खर्च भयो, मनलाग्दी खर्च भयो भन्ने गुनासो आइहाल्यो, त्यो कुरालाई चाहिँ कसरी व्यवस्थित गरिन्छ? अब
लक्षित वर्गको बजेट सम्बन्धमा मैले चाहिँ अहिले यो गाउँ विकास समितिमा अबका यो अर्को आबमा जिल्ला विकास समितिमा गएर यो गाउँमा महिला, दलित, जनजातिलाई एउटा अभिमुखीकरण तालिम पनि दिनु पर्यो। लक्षित वर्गको बजेट कहाँ खर्च गर्ने भनेर यो सबै लक्षित समूहलाई पुरा जानकारी, गाविस सचिवलाई त कमजोर पक्षमा छ भने सबैलाई थाहा छैन, उहाँहरूलाई पनि एउटा अभिमुखीकरण तालिम दिएर यस्ता यस्ता क्षेत्रमा खर्च गर्न पाइन्छ यो लक्षित समूहको पैसा भन्ने विषयमा जिल्ला विकास समितिबाट अभिमुखीकरण गोष्ठी गर्नलाई यहाँबाट पत्राचार गर्ने, एउटा अभिमुखीकरण तालिम चाहिँ उहाँहरूलाई दिन लगाउने, अनि मात्रै लक्षित समूहको पैसा यस्तो क्षेत्रमा खर्च गर्न पाइँदो रहेछ भन्ने उहाँहरूले पनि जानकारी पाइसकेपछि अनि हामीले चाहिँ लक्षित समूहको तत्त लक्षित समूहमा पैसा चाहिँ विनियोजन गरेर कार्यान्वयन गर्छौँ।
अर्को एउटा कुरा उठ्यो पेस्की बेरुजु फर्स्युरको बारेमा। अब 15 गतेसम्ममा गर्ने कुरा पूर्व गाविस सचिवले यहाँ थपि नै हाल्नु भएको थियो, के हुन्छ अब त्यो कसरी गर्नुहुन्छ? 10 लाखभन्दा बढी पेस्की बेरुजु फर्स्युर गर्नु बाँकी रहेछ।
पेस्की बेरोजुको सम्बन्धमा चाहिँ पेस्की लगेको चाहिँ कुनै कार्य गर्नलाई हो, कार्य अधुरा भएर बिल भरपाई नपुगेर कतिमा चाहिँ यो मूल्याङ्कन नभएर, कतिमा बिलै नभएर र कति कार्य नै नगरेर रोकिएका होलान्। त्यसलाई चाहिँ हामीले अनुगमन गरेर हाम्रो गाउँ विकास समितिमा एउटा सर्वदलीय संयन्त्र, अनुगमन संयन्त्र बनाएर अनुगमन गरेर कति क्षेत्रमा काम भएका हुन्, कति क्षेत्रमा काम नभएका हुन् र मूल्याङ्कन गर्नुपर्ने कुरामा जिल्ला विकास समितिसँग पत्राचार गरेर प्राविधिक उपलब्ध गराएर मूल्याङ्कन समेत गरेर 15 दिनमा चाहिँ नभ्याए पनि यो कार्य लगातार चल्छ। अब
हामी अघि एउटा प्रसङ्ग उठिहाल्यो, हामी आउँदै गर्दा मात्रै त्यो नमुना गाउँ विकास समितिको कार्यालय भनेर सानो बोर्ड झुन्ड्याइएको हो भनेर भनिहाल्नुभयो र अब नागरिक बडापत्रलाई व्यवस्थित गर्नुपर्ने काम पनि तपाईँहरूको त बाँकी नै रहेछ। काम चाहिँ कहिले, त्यो काम चाहिँ कहिले होला अब?
नागरिक बडापत्र राख्नुपर्ने काम आजभन्दा धेरै 2-3 वर्ष अगाडिदेखि नै सुसूचित गराउने, कसले के काम गर्न सक्छ गाउँ विकास समितिमा आउने बित्तिकै त्यो बडापत्र हेरेर मैले गर्न लागेको काम हो, यसलाई यो कार्य गर्नलाई यो कागज चाहिन्छ भनेर सूचित गराउने बडापत्र हो। त्यो हिजो अस्ति नै राख्नु पर्थ्यो, राखेको छैन। हाम्रो पुँजीगत चालुबाट त्यो बडापत्रको खर्च शीर्षक आउँछ। नागरिक बडापत्र अवश्य राखिनेछ, त्यसमा दुई मत छैन।
सचिवजी, अब 6 महिना पछाडि हामी यही गाउँ विकास समितिमा छलफल गर्न आउँदा के के कुरा चाहिँ परिवर्तन हुनेछ, हामीले देख्ने गरेर यहाँका स्थानीय बासिन्दाले अनुभव गर्ने गरेर के परिवर्तन हुन्छ?
कार्यालय व्यवस्थित हुनेछ, बडापत्र राखिनेछ। गाउँमा चाहिँ तपाईँको चाहिँ अब आउने बजेट कार्यान्वयन गर्दा बेलैदेखि साइक्लिङ प्रक्रियागत ढङ्गले साउनदेखि नै समीक्षा बैठक गर्नुपर्ने बेला समीक्षा बैठक, अडिट गराउने बेलामा अडिट गर्ने, माग जिल्लामा समयमै माग गर्ने र परिषद गराउनु पर्ने बेला परिषद, एमसी गराउनु पर्ने बेला एमसी गराएर लगिनेछ।
धैबुङ गाउँ विकास समितिका पछिल्ला काम कारवाही कसरी चलिरहेका छन्, यहाँका योजनाहरू कसरी सम्पन्न भइरहेका छन्, लक्षित वर्गका लागि छुट्याइएको रकम वास्तविक ठाउँमा र वास्तविक व्यक्तिले पाइरहेका छन् कि छैनन् भन्ने सन्दर्भमा छलफल गऱ्यौँ। गाउँ विकास समितिमा भएका विकृति र विसङ्गति बेथितिका बारेमा पनि पर्याप्त रूपमा छलफल भए र त्यसलाई सच्याउने उपायका बारेमा पनि छलफल भयो। अहिलेका वर्तमान गाउँ विकास समितिका सचिवले पनि आगामी दिनमा कसरी सच्याएर जान सकिन्छ भन्ने सन्दर्भमा कुराकानीहरू राख्नुभयो। आशा गरौँ धैबुङ गाउँ विकास समिति आउँदा दिनमा अझै राम्रोसँग सञ्चालन हुनेछ र हिजो भएका कमी कमजोरीलाई आउँदा दिनमा पक्कै पनि सच्याएर जानलाई यो छलफलले मद्दत पुर्याउनेछ भन्ने आशा राख्छौँ। र आजको छलफलमा सहभागी भइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
सुनौलो भविष्य आजका लागि यति नै। आउँदो सोमबार बेलुकी 9:05 हामी रौतहट जिल्लाको गरुडा गाउँ विकास समितिमा गरिएको छलफल लिएर आउनेछौँ। कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै तपाईँले काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कबाट र उपत्यका बाहिर विभिन्न एफएम स्टेसनहरूबाट हरेक आइतबार, सोमबार, मङ्गलबार र शुक्रबार साँझ 5:10 सुन्न सक्नुहुन्छ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेसनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हस् त, सोमबारसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।